नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सृजना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार जयराज भट्टराई। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने क्रममा आज हामी जुटिसकेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2041 साल माघ 10 गते दमकमा जन्मिनुभएका आजका हाम्रा अतिथिको पिताको नाम कमलराज भट्टराई हो भने माताको नाम निर्मला खतिवडा रहेको छ। उहाँको भर्खरै मात्रै एउटा कृति बजारमा आएको छ, फ्राइडे कन्फ्युजन कथा सङ्ग्रह। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
यो पुस्तक मैले पाएँ होइन, फ्राइडे कन्फ्युजन, मैले दर्शकलाई पनि देखाएँ।
हजुर,
कथा सङ्ग्रह।
कथा सङ्ग्रह।
तपाईँको फाटाफुट्टा कविताहरू चाहिँ पढेको पनि थिएँ, तपाईँले सुनाउनु पनि हुन्थ्यो।
हजुर।
अचानक कथामा पुग्नुभयो नि।
कथा चाहिँ मैले धेरै पहिलेदेखि नै लेख्थेँ। धेरै पहिले भन्नाले अब धेरै पुरानो मान्छे त म होइन। 60 सालमा मैले पहिलो कथा लेखेको थिएँ। त्यतिखेर म कक्षा 12मा पढ्दै थिएँ।
ए हजुर,
अनि प्रायः यो सङ्ग्रहका कथाहरू विभिन्न पत्र पत्रिकाहरूमा छापेकै छन्। तर कसैले त्यो चाहिँ कहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यसरी छरिएका कथाहरू चाहिँ त्यो कथाहरू त्यसरी एउटा सङ्ग्रहको रूपमा नआइकन चाहिँ साहित्यकार चाहिँ भइँदो रहेनछ जस्तो मेरो आफ्नो पर्सनल, मेरो आफ्नो एउटा भगाइ रह्यो।
व्यक्ति
अनि यो चाहिँ त्यसरी चाहिँ कुनै एउटा कथा लेख्यो, एउटा पुस्तकमा कुनै पत्रिकामा त्यो प्रकाशित गर्यो, त्यो भनेको चाहिँ एउटा गमलामा रोपेको फलको वृक्ष जस्तो नि, न त्यसले छारिदिन्छ न फल लाग्छ, लागे पनि एउटा एउटा लाग्दो हो, कुन चमेराले टिपेर कता उडाउँछ। तर त्यो सङ्ग्रहमै चाहिँ त्यसलाई तयार गर्नुपर्छ भन्ने भएर मैले चाहिँ त्यसरी धेरैतिर छरिएका कथाहरूलाई समेटेर यो सङ्ग्रह तयार पारेको हुँ।
अहिले फेरि चलन चाहिँ कस्तो आएको रहेछ भने पुस्तक ल्याउनु त राम्रो कुरा हो, तर त अघि तपाईँले भन्नुभयो यो सङ्ग्रहित भयो नि त कथाहरू, छरिएका कथाहरू, त्यो एकदम राम्रो कुरा हो।
हजुर हजुर हजुर
तर जुन यो कृति ल्याएर मात्रै साहित्यकार हुने जुन प्रथा छ, धेरै साहित्यकारहरूले चिर्दै हुनुहुन्छ अहिले।
हजुर
जस्तो गायकहरूले पनि अब एल्बम ल्याउन छोड्नुभयो एउटा गीतले होइन।
ए हजुर
खैर फेरि कृति नै आउनु चाहिँ सुनमा सुगन्ध भइहाल्यो।
हजुर
म शीर्षकमै जान चाहेँ, फ्राइडे कन्फ्युजन। नेपाली कथा सङ्ग्रहमा इङ्ग्लिस नाम, म पनि अब यो बोल्दै गर्दा अङ्ग्रेजी वर्डहरू त आइहाल्छ होइन, अलि मजा आउँदैन भनेर भन्नुहुन्थ्यो मेरा साथीहरूले।
ठिक छ। हजुर।
अनि यसो यो नाम हेर्ने बित्तिकै मलाई फ्राइडे कन्फ्युजन आएपछि सरले त अङ्ग्रेजीबाट राख्नुभएछ, केही राज छ यसमा लुक्या?
अनि विशेष मलाई चाहिँ हामी बोलीचालीमा जे प्रयोग गर्दछौँ, हामीले बोल्दाखेरि भनेको यस्तो यो म कुन शब्द बोल्दैछु, कुन भाषाबाट उत्पत्ति भएको शब्दमा बोलेर मेरा कुराहरू म कम्युनिकेट गर्दैछु भन्ने हामीले ध्याउन कहिले पनि हुँदैन। अनि भाषालाई चाहिँ म यो मेरो भाषा अथवा यो अर्काको भाषा भन्ने नै मलाई त्यस्तो लाग्दैन। मेरो पर्सनल विचारमा चाहिँ भाषा भनेको यदि हामीलाई चाहिँ त्यसले सञ्चारमा सहयोग गर्दछ, कम्युनिकेसनलाई अझ सरस र सरल बनाउँछ भने संसारका जुनसुकै कुनाका जुनसुकै शब्द टिपेर पनि हामी त्यसलाई प्रयोग गर्न सक्छौँ जस्तो लाग्छ। हेर्नु न, अहिले गाउँघरमा खल्लीबल्ली भन्ने शब्द कस्तो चलेको छ नि। अब त्यो त यो अरबी मुलुकबाट खाडी मुलुकमा जानेहरूले लिएर आएको शब्द हो, तर हामीलाई त आफ्नो जस्तो भइसक्यो नि त।
बाल भएन, बाल भएन,
बाल भएन, ल्याङ नगर्नु न, ती अब त्यो त हाम्रो आफ्ना भइसक्यो नि।
ल्याङ नगर्नु।
ती शब्द हामीले प्रयोग गर्ने बित्तिकै आफ्नो भइगयो नि जस्तो लाग्छ है मलाई।
यो केही कथाहरू यहाँभित्रका पढेँ पनि मैले होइन, कथाका वास्तविकतातिर एकछिनमा म जान्छु।
हजुर।
जस्तो यही शीर्षक कथामै झुम्मिनु पर्दाखेरि यो गुड फ्राइडे हुँदा हुँदै अहिले फ्राइडे चाहिँ कन्फ्युजनमा आउन थालेको हो के हो?
फ्राइडे खासमा 7वटा बारहरूमध्ये सबभन्दा कन्फ्युजन क्रिएट गर्ने बार भनेको फ्राइडे नै होला। फ्राइडे धेरै साथीहरू कन्फ्युज नै देख्छु म,
के गर्ने गर्ने होइन।
के गर्ने गर्ने। अनि त्यो तर त्यस्तो त्यो फ्राइडे यो चाहिँ कथा पढेपछि यो फ्राइडे कन्फ्युजन नाम गरेकै एउटा कथा पनि छ यो शीर्षकको। अनि त्यही शीर्षकबाट मैले एउटा यो कथा सङ्ग्रहको लागि त्यही नाम नै मैले यसमा जुराएको हुँ।
अलिकति पारिवारिक पृष्ठभूमिमा जाँदाखेरि त अब डाक्टर तुलसी भट्टराई, डाक्टर गोविन्दराज भट्टराई होइन, त्यही परिवारको मान्छे जयराज भट्टराई।
हजुर हजुर।
यो पारिवारिक पृष्ठभूमिले, पारिवारिक वातावरणले पनि केमा रुचि जाग्ने, कतातिर लाग्नेमा राम्रै भूमिका खेल्दो रहेछ।
त्यसले त सबभन्दा मुख्य भूमिका नै परिवारले खेल्दो रहेछ जस्तो लाग्छ मलाई, मेरो अनुभवले चाहिँ। यो परिवार जस्तै म त व्यवस्थापन विषय पढेको हुँ मैले, तर व्यवस्थापन विषय पढ्दा पढ्दै पनि अब यो घरमा चाहिँ एकदम साहित्यिक माहौल छ। अनि विभिन्न कार्यक्रमहरूमा उहाँहरूले सँगै लिएर जानुहुन्छ, कहीँ एउटा कविता वाचन गर्न लाउनुहुन्छ, अनि पहिले चाहिँ एउटा कुनै विषय दिएर यसमा लेखेर देखा भनेर चाहिँ एउटा चुनौती दिने।
लाउनुहुन्छ। अँ अँ अँ
अनि गर्दा गर्दै अनि घरमै अब बुवाहरू काकाहरू पढेर बस्नुहुन्छ, धेरै समय पढ्नुहुन्छ किताबहरू चाहिँ। अनि अर्को कुरो किताब किन्नु परेन धेरै त नि, उहाँहरूलाई चाहिँ त्यो उपहारको रूपमा धेरै आयो नि त।
अँ अँ अँ
अनि त्यसले पनि यसो पढ्नलाई प्रेरणा दियो है त्यस्तो कुराहरूले।
अँ।
जस पढ्ने लेख्ने माहौल एकदमै घरमा पाएको हुँ मैले।
पढ्छु भन्दाखेरि चाहिँ बजार कुदिरहनु परेन तपाईँको अवस्थामा।
पर्दैन, त्यहाँ अहिले घरमै लाइब्रेरी छ, त्यो लाइब्रेरीमा भएका 10% किताब पनि मैले पढिसकेको छैन होला होइन, कति छन् कति छन् अनि त्यो
अँ अँ त्यति धेरै छन् है। तपाईँले खासमा लाइब्रेरीमा, अब घरकै लाइब्रेरीमा छिर्नुभयो, घरको लाइब्रेरीमा भेट्नु भएन किताब, बजारबाट किनेर लानुभयो भने कस्ता किसिमका किताबहरूमा तपाईँको रुचि जाग्छ साहित्यिक कृतिमा है?
हजुर। ए
तपाईँको फेरि आफ्नो पढाउने र पढिएको विषय अर्कै पाटो भयो, आज हामी साहित्यिक मात्रै गर्छौँ।
साहित्यिक कृतिमा चाहिँ मलाई मनपर्ने चाहिँ कथा नै हो, छोटा कथा।
छोटा लघुकथा।
छोटा कथा, लघु कथा त्यति छोटा पनि होइन, अब सामान्य कथा, उपन्यास होइन, कथा भनौँ न।
ए ए
अब कुनै अब 15-20 पेजसम्मका पनि हुन सक्छन् अब, अथवा त्यस्तै कथा सङ्ग्रहहरू मलाई मनपर्छ। अनि जस्तै धेरै त हिजो त अनलाइनबाट मगाइन्छ होइन, त्यस्तै प्रायः कथा सङ्ग्रह। अनि यो अलिक भर्खरै मैले एउटा चाहिँ पहिले त मैले पढेको थिएँ, अब अहिले त सजिलो भएको छ नि त किन्नलाई। भर्खरै मैले मनु ब्राजाकीको तिम्रो स्वास्नी र म भन्ने कथा सङ्ग्रह त्यो मैले चाहिँ मगाएर फेरि एकपटक पढेँ मैले। अब मलाई भीमनिधि तिवारीका खोज्दैछु क्या म, जेठो भाग माइलो भाग साइलो भाग गर्दै धेरैवटा भाग छन् नि त उहाँका।
ए ए
हो त्यो मैले धेरै पहिले नै किर्तिपुरमा हाम्रो गोविन्द काकाकै घरमा त्यो मैले देखेको थिएँ। अब त्यो फेरि एकपटक त पढ्न मन छ, तर अब त्यो मैले भेटिरहेको छुइनँ। यस्तै प्रायः कथा उपन्यास।
जस्तो तपाईँले भीमनिधि तिवारी, मनु ब्राजाकीतिर लैजाँदै गर्दा, गुरुप्रसाद मैनालीतिर जाँदै गर्दाखेरि अलिकति के पनि समीक्षात्मक टिप्पणीहरू आइराखेको छ भने ती लेभलका त्यो बेलामा लेखिएका जस्ता कथाहरू चाहिँ अहिले लेखिन छोडे, अथवा त्यो
हजुर हजुर हजुर
जुन कथामा हुनुपर्ने दम थियो त्यो दम भएका त्यतिका दर्बिला कथाहरू लेखिन छोडे, अहिलेका कथाकारहरूले त्यतिको गर्विलो लेख्न छोड्नु भएको छ भन्नुहुन्छ।
हजुर
यसलाई के मान्नुहुन्छ तपाईँ? तपाईँले पनि कथा सङ्ग्रह निकाल्नु भएको छ।
हजुर। अब यस्तो छ, अब अहिले मलाई लाग्दै चाहिँ अब कसै व्यक्तिको नाम त लिनु उपयुक्त भएन होइन।
मिल्दैन। मिल्दैन।
कतिपय एकदम पुरस्कार प्राप्त कृतिहरू पनि मा पनि कस्तो हुन्छ भने एउटा सङ्ग्रहका सम्पूर्ण राम्रा हुनलाई त सायद पोसिबल हुँदैन पनि होला। कतिपय राम्रा हुन्छन्, कतिपय ठिक ठिकै लाग्छ। हुन त पाठकको आफ्नो आफ्नो रुचि पनि होला, मलाई सबभन्दा उत्कृष्ट लागेको अर्कोलाई चाहिँ औसत लाग्ला। तर त्यो अहिले पनि एकदम लेखिन्छन्। अहिले विभिन्न नयाँ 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 स्वादका कथा पनि छन्, जस्तै कुमारनगरको टीका त्यो बेग्लै स्वाद आउँछ नि त।
हो
अब गुरुप्रसाद मैनालीको कथा र अब अहिलेको कम्पेयर गर्ने हो भने समाजका प्रवृत्तिहरू त उस्तै उस्तै नै छन्। जस्तै छिमेकी कथामा चाहिँ जे कारणले झगडा परेको थियो, अब झगडा त अहिले पनि पर्छ, तर अब अहिले चाहिँ वाइफाईको पासवर्ड नदिएको न्युमा पर्ला होइन।
पर्छ। हो हो
त्यो झगडाका विषय फेरिए त झगडा त छँदैछ, विषयहरू त तिनैमध्ये एउटा विषय टिपेर अब अहिलेको चलेको भाषा शैली र अहिलेको परिवेशमा कथाहरू त लेखिँदैछन्, राम्रो पनि छ।
छँदैछ।
भर्खरै मैले त्यो बाह्रखरीका उत्कृष्ट कथाहरू भनेर त्यो हेरेको थिएँ, त्यसमा त्यो प्रथम भएको कथा त्यो एउटा मात्रै पढेँ मैले लेखकको नाम त बिर्सेँ, त्यो निकै राम्रो लागेको थियो। अनि यस्तो हुन्छ, सबै कथा त सबै आफूलाई आफ्नो स्वादका हुँदैनन्, तर म चाहिँ कहिलेकाहीँ राम्रा राम्रा कथाहरू भेटिरहेकै हुन्छु, अनि त्यसले आफूलाई प्रेरणा पनि दिन्छ।
हुँदैन। पक्कै पनि, नत्र भने त पुस्तकै निस्किँदैन थियो नि त है।
त्यो हजुर हजुर, त्यही भएर अहिले चाहिँ लेखिँदैनन् त्यो लेभलका भन्ने कुरा चाहिँ म चाहिँ मान्दिनँ, लेखिन्छन्।
फरक दृष्टिकोणबाट फरक स्वादका फरक तरिकाले लेखिएका छन् अहिले पनि, तर अब पुराना स्वादमा बानी परेकालाई तिनीहरू स्वादिलो नलाग्न पनि सक्छ होइन?
छन् छन् नलाग्न सक्छ। हजुर। अनि अर्को नि यो हाम्रो डाक्टर ध्रुवचन्द्र गौतमको का कथाहरू आज पढो भने नयाँ स्वादका लाग्छन् क्या, त्यस्तो शक्तिशाली छ उहिलेका कथाहरू पनि धेरै नै।
हो हो हो। अब हामी यो प्रकाशकतिर जानुभन्दा अगाडि तपाईँको कविता पनि सुनौँ कि जस्तो पो लाग्यो। तपाईँ कविता पनि लेख्नुहुन्थ्यो, पहिले त कविता नै लेख्नुहुन्थ्यो।
कविता कहिलेकाहीँ यसो कविता लेखिन्छ, एउटा मैले चाहिँ यस्तै मलाई भन्नुहुन्छ भनेर मैले लिएर कोटको खल्तीमा लुकाएर ल्याएको छु। ल, एउटा कविता म सुनाउन चाहन्छु। यो कविताको शीर्षक रहेको छ तिर्खा। कविता यस प्रकार छ। 50 रुपैयाँको पानी पिएर, 50 रुपैयाँको पानी पिएर 5 रुपैयाँको पिसाब फेरेँ मैले, यति महँगो तिर्खा देखेँ मैले एयरपोर्टको शौचालयमा। शौचालयकै आडमा शौचालयको वास्स गन्धसँगै त्यो मान्छेले कष्टले निल्यो एक टुक्रा कोकिस। वाइवाईको कार्टुन ओछ्याएर बसेको, गाला गिजाभित्र पसेको त्यो मान्छेले उस्तै कष्टले निल्यो अर्को टुक्रा कोकिस। मैले तेर्स्याएँ उतर्फ, मैले तेर्स्याएँ उतर्फ त्यही महँगो पानी। च्यापुमा टाँसिएको बिस्कुट चोर औँलाले निकालेर चाट्दै उसले भन्यो, होस् हजुर, मसँग पिसाब फेर्ने पैसा छैन। यति नै।
मिठो। भनेपछि एयरपोर्टमा 5 रुपियाँ पनि पिसा फेर्न पाइँदो रहेछ कि धेरै अगाडिको कुरा?
होइन, त्यो पहिले साथीहरूले यो कविता सुनेपछि भने पनि 5 रुपियाँमा त साह्रो सस्तो पिसाब फेरिछस् तैँले भनेर। अनि अब होइन, यो चाहिँ अलिक अगाडि लेखिएको हो। अब अहिले सबैतिर तेलको भाउ बढाएको छ, त्यसको पनि दाम बढ्यो होला। त्यसमा म फेरि गएको छुइनँ म।
हजुर, हामी विश्राममा जाउँ, विश्रामपछि फेरि जोडिनेछौँ।
हस्,
यति बेला भने विश्रामको बेला भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार जयराज भट्टराई। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। यहाँलाई पुनः स्वागत गरेँ।
धन्यवाद।
जस्तो अब यो अहिले के पनि भनिन्छ भने नि, अब त्यही त हो नि, हाम्रो काम भनेको सुनेका कुराहरू सर्जक सामु राख्ने हो।
त्यही
हेर्नु, आज तपाईँ पर्नुभयो, अर्को दिन को पर्नुहुन्छ, यस्तो सुनिन्छ, के हो खास भन्ने नै हो हाम्रो काम, होइन?
हजुर हजुर।
केही कुरा हामीलाई पनि थाहा हुन्छ, केही कुरा तपाईँहरूलाई पनि थाहा हुन्छ। तपाईँहरूको मुखबाट चाहिँ बढी सुन्न हामी लालायित हुन्छौँ। बजारमा काठमाडौँतिर त यसरी कागज अथवा ढुङ्गा यसो फ्याल्यो भने एकजना साहित्यकारलाई पर्छ अरे, त्यति धेरै साहित्यकार छन् अरे है। अब अरूतिर कस्तो छन् थाहा छैन। यो साहित्यिक भिडमा त पक्कै पनि हप्तामा दुईटा तिनवटा विमोचन भइरहेछन् कृतिहरू, होइन?
भइरहेछन्।
अझ काठमाडौँतिर त अझ धेरै भइरहेछन्।
हजुर हजुर।
यी धेरै कृतिहरूको माझमा फ्राइडे कन्फ्युजन के कारणले अलग छ अथवा पाठकलाई के कारणले यो चाहिँ पढ्नुहोस् भन्नुहुन्छ तपाईँ?
यसमा चाहिँ कस्तो छ भने मलाई त अलग लाग्ने भइहाल्यो होइन, किन मैले त मसँग भएको 100% ज्ञान खर्च गरेर यो पुस्तक लेखेको हुँ।
तपाईँ स्वयंलाई त
त्यही भएर हरेक सर्जकलाई आफ्नो कृति चाहिँ एकदम अब्बल छ भन्ने लाग्छ, किनभने उसँग भएको ज्ञानै त्यति त हुन्छ, सके जति त्यो प्रयोग गरेकै हुन्छ।
त्यति गरेकै हुन्छ।
म चाहिँ अहिले आधी मात्रै ज्ञान खर्च गरेर लेख्छु, आधी पछिले साँचोला भन्ने त हुँदैन। त्यस कारणले यो मेरो लागि चाहिँ व्यक्तिगत मेरो लागि यो अब्बल छ। तर अब किताब प्रकाशित नै भइसकेपछि यो मेरो हातबाट खुस्किसक्यो। अब मैले पाठकहरूलाई यो एकदम खतरा छ, यो एकदम खराब कथाहरू छन्, यो पढ्नु भनेर मैले बाध्य चाहिँ पार्न मैले त्यो चाहिँ पापै लाग्छ।
सक्नु भएन।
अब चाहिँ पाठकले भनिदिनुपर्छ तेरो कथा चाहिँ फरक रहेछ अथवा अरू जस्तै स्वाद आएन भनेर पाठकले जे भन्नुहुन्छ त्यो मेरो लागि स्वीकार्य हुन्छ। तर म आफूले चाहिँ यो अब यस्तो छ उस्तो छ भनेर, किन मेरो हातबाट त यो छुटी नै सक्यो।
आग्रह गर्नुपर्दा चाहिँ जस्तो मैले पढेँ, मैले कसैलाई भनिनँ, अर्को पाठकलाई पढ्न मन लाग्यो, कस्तो चाहिँ होला भन्नुभयो भने के भनिदिनुहुन्छ उहाँलाई?
हजुर।
पढ्नुहोस् अनि भन्नुहोस्।
हो, यसो म चाहिँ पढिदिनुहोस् भनेर चाहिँ अनुरोध गर्छु। एकदम राम्रो छ त्यस कारण पढ्नुहोस् चाहिँ म भन्दिनँ, तर एकचोटि पढेर यसो सुझाव दिनुभयो भने अहिलेलाई निराश बनाएको रहेछु भने अरू यो क्षमा याचनासहित अर्कोचोटि अझ म बढी मिहिनेत गरेर ल्याउने छु। यो यसैलाई चाहिँ अब भनौँ न यो ठिक छ भन्नुभयो भने चाहिँ झन् हौसला प्रेरित हुने त भइहाल्यो, मानवीय स्वभाव हो।
भइहाल्यो। हामी अलिकति भाग्यमानी पनि भयौँ होला नि, यसको विमोचन भएको छैन, कहिले हुँदैछ?
यो विमोचन भएको छैन।
हामीले त विमोचन अगाडि नै कुराकानी गर्न पायौँ।
विमोचनको चाहिँ यसो मिति कुरेको छु, वैशाखमा चाहिँ गर्ने मैले सोचेको छु। विमोचनको बारेमा अब त्यस्तो धेरै
यो दमकमै हुन्छ कि काठमाडौँतिर हुन्छ कि
त्यसको पनि त्यस्तो केही खाका योजना त्यस्तो कङ्क्रिट योजना त्यस्तो बनिसकेको छैन।
बनेकै छैन? जस्तो सेरगेम प्रकाशन गृह दमक 1 झापा लेख्नु भएको छ प्रकाशकको होइन?
हजुर
जस्तो मान्छेहरू कथा उपन्यासहरू अहिले बजारमा डिमान्ड भएको भनेको त साहित्यमा कथा उपन्यास त एकदमै किताबी रूपमा, अब गीत गजलहरू गायनको रूपमा त त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो त दिनै पछि कति रेकर्ड भइरहेछन् होइन, त्यसको कुरा छोडौँ।
हजुर हजुर हजुर
किताबी रूपमा कुरा गर्दाखेरि आख्यान, कथा र उपन्यास नै यिनीहरूकै डिमान्ड छ।
हजुर उपन्यास हजुर
अनि मान्छेहरूले भर्सक कथा र उपन्यासलाई चाहिँ ठुलै ठाउँबाट अझै पनि अब गणतन्त्र आए पनि समावेशितामा देश गए तापनि दमकभन्दा काठमाडौँ ठुलै मानिन्छ, केन्द्रै मानिन्छ, केन्द्रले नै हल्लाइराखेको हुन्छ मेची टु महाकाली होइन, काठमाडौँ नै जाने गर्नुहुन्छ।
हजुर।
सायद यसको विमोचन काठमाडौँमै होला आशा गरौँ, तर प्रकाशन यहीँको लिनुको कारण के हो?
प्रकाशन अब यो आफ्नै ठाउँमा चाहिँ स्थापना भएको प्रकाशन गृह, म पनि यहीँको, अनि सबै काठमाडौँ नै गयो भने त बिचरा सेरगेम त के गरोस्। अनि त्यस फेरि कस्तो पनि भयो भन्दाखेरि अब रियालिटी कुरो होइन, सत्य कुरो भन्नुपर्दाखेरि चाहिँ काठमाडौँका जो चाहिँ एकदम एकदम चलन चल्तीका बिकाउ पुस्तकहरू, डिमान्ड भएका चाहिँ पुस्तकहरू प्रकाशन गर्नेले मैले सत्य तितो हुन्छ, मेरो कथा सङ्ग्रह किन छाप्नुहुन्छ र उहाँहरूले अहिले त कमसेकम मेरो अब एउटा कृति यो जुन निस्केको छ, यदि यो चाहिँ यसका चाहिँ सकारात्मक टिप्पणीहरू आए भने अनि त्यो पछाडि मेरो पनि एक्सेस होला।
सत्य कुरो भन्ने सोच्नु भएको छ।
हो, तर हुन चाहिँ म आफै डराएको पनि हुनसक्छु, मैले त्यो पहल पनि गरिनँ, किनभने अब यो फेरि यो चाहिँ आफ्नै परिवारकै सदस्यले पनि खोल्नुभएको प्रकाशन गृह हो, मैले त्यता बल पनि गरिनँ, खासमा चाहिँ त्यो डर पनि थियो मेरो छापिँदैन भनेर।
ए ए हजुर। जस्तो एउटा के फाइदा र बेफाइदा चाहिँ के हुँदो रहेछ भने काठमाडौँको प्रकाशन गृहबाट प्रकाशन गर्दाखेरि चाहिँ छरिँदा रहेछन् पुस्तकहरू
हजुर, उनीहरूको अलिकति बजार विस्तार व्यापक होला।
बजार, उनीहरूले मेची महाकाली उता सोलुखुम्बु सबै पुग्दा रहेछन् ठाउँ ठाउँमा है।
ए हजुर, ए
अब दमकबाट प्रकाशन गरेकोले महाकाली पुग्छ पुग्दैन, बुटवल पुग्छ पुग्दैन, चितवन पुग्छ पुग्दैन, तपाईँले के आकलन गर्नुभएको छ?
यो पुग्न सक्छ, यो
पुग्न सक्छ मात्रै भयो, पुग्छ भन्न सकिएन।
होइन पुग्न सक्छ। किन भने मैले फेरि ओभर कन्फिडेन्ट भइहाल्यो भने डर क्या फेरि नि। अब अहिले यो स्वरूपमा नपुग्ला, यो किताब भौतिक किताब नपुग्ला, अब अनलाइन माध्यमहरू त छ नि त, त्यो हिसाबले चाहिँ त्यो पिडिएफमा चाहिँ मोबाइलमा डाउनलोड गरेर पनि पढ्न सक्ने बनाउन सकिन्छ नि त।
ए त्यो त छ, त्यो त सकिन्छ मजाले।
अब भौतिक रूपमा चाहिँ अब गाह्रै होला।
अहिले त अब सामाजिक सञ्जाल फेसबुकमै कथा राख्ने पनि चलन आइसक्यो होइन,
छन् छन् अब कसै हो नि अहिले अब कहीँ सामाजिक सञ्जालमा विज्ञापन गरेर महाकालीको मान्छेले मगायो भने पनि 24 घन्टामा उहीँ पुग्ने त। अनि म पऱ्यो भने जहाँ पनि पुर्याउन त सकिन्छ।
सकिन्छ। 5 रुपियाँको पिसाब त फेरियो, अर्को केही खुवाउनुहुन्छ कि?
अर्को अब म मेरा बासँग परिचय गराउँछु।
लु लु।
धन्न दुइटा ल्याएछु कविता। मेरो कविताको शीर्षक छ छतमा उभिएका छन् बा। म देउतालाई नचल्ने काम गरेर, म देउतालाई नचल्ने काम गरेर पस्छु लुसुक्क छतमुनि। रिसाउँदैनन् देउताहरू किनकि छतमा उभिएका छन् बा। देउतातिर फर्किएर उनी असङ्ख्य पटक जोडिरहन्छन् मेरै नाम लेखिएका हत्केला। म पितृहरूले नगरेको काम गर्छु, म पितृहरूले नगरेको काम गर्छु, तर देख्दैनन् पितृहरू मलाई, किनकि उनीहरूको मृत्यु तिथिमा सारा पितृपेट अघाइदिन्छन् बा र बदलामा मागिदिन्छन् मेरै निम्ति आशीर्वाद। म 10 ठाउँ उधारो खाएर, म 10 ठाउँ उधारो खाएर सुटुक्क पस्छु छतमुनि, मलाई उधारो खुवाउनेहरू बाकै साउ भइदिन्छन्, छतबाटै सल्टाउँछन् बा आफ्ना नयाँ साउहरूलाई। छतमुनि ढुक्क छु म, छतमुनि ढुक्क छु म, मलाई यहाँ हप्काउँदैनन् देउताहरू, देख्दैनन् पितृहरू, छुँदैनन् साउहरू, किनकि छतमा उभिएका छन् बा।
आहा, मिठो, साँच्चै मिठो। अन्तिममा एउटा प्रश्न राख्छु, त्यसपछि लगभग हामीले कुरालाई टुङ्ग्याउँछौँ।
हस्,
फ्राइडे कन्फ्युजन निकालिसकेपछि जयराज भट्टराई
हजुर,
आफैमा त परिवर्तन आउँछ, एउटा उमङ्ग हुन्छ, पाठकले के भन्नुहुन्छ होला भन्ने चनाखो भइन्छ होइन, पुस्तक आयो भन्ने अर्कै हुन्छ आफूमा त।
हो नि, हजुर।
अरूले हेर्ने दृष्टिकोणमा केही फरक भेट्नुभयो पुस्तक आउनुभन्दा अगाडिको जयराज भट्टराईलाई र पुस्तक आइसकेपछिको जयराज भट्टराईलाई, अरूले गर्ने व्यवहार, अरूले हेर्ने दृष्टिकोण?
पहिलो फरक त आजै पाएँ मैले पुस्तक आइसकेपछि पहिलो चाहिँ।
म माथि नै आयो यो चाहिँ।
धन्यवाद हजुरलाई। अनि दोस्रो फरक चाहिँ किताब प्रकाशन भइसकेपछि केही अगाडि, जस्तै 15 दिन जति अगाडि चाहिँ हामी एउटा साहित्यिक यात्रामा एउटा साहित्यकारको टोलीमा म सम्मिलित हुने मौका पाएँ। त्यो त किताबले नै दिएको थियो, अवसर थियो।
किताबले नै दियो।
अनि आफूलाई काहीँ चाहिँ जस्तै आफू कोही साहित्यकारहरू भेट हुँदाखेरि आफ्नो पुस्तक उपहार दिन पाउँदाखेरि उहाँहरूले अलिकति जे होस् यो साहित्यमा अब कतिको राम्रो साहित्य लेख्छ त नपढिकन त उहाँहरूले त थाहा पाउनुहुन्न, भर्खर पुस्तक हातमा परेको हुन्छ। तर किताब मात्रै प्राप्त भइसकेपछि पनि कमसेकम साहित्यलाई माया गर्ने बिहानी मान्छे चाहिँ यो रहेछ है भन्ने एक प्रकारको आत्मीयता चाहिँ देखाउनु हुँदो रहेछ। दुईजना पुस्तक निस्केका दुईवटा मान्छे भेला भयो भने एक प्रकारको ब्रदरहुड चाहिँ त्यो देखिँदो रहेछ। त्यो चाहिँ मैले महसुस गरेको कुरा।
हजुर, पक्कै पनि। अब अन्त्यमा 250 रुपियाँ पर्ने यो फ्राइडे कन्फ्युजन, तपाईँ प्राध्यापन पेसामा हुनुहुन्छ, कतिजनालाई थाहा छैन, कतिजनालाई थाहा छ, अब फेरि थाहा भयो पनि होला, कतिजनाले कहाँ पाउँछ भनेर कौतूहलता पनि हुनसक्छ।
हजुर हजुर,
तपाईँको यो पुस्तक दमकको सेरोफेरो अथवा यहाँ वरिपरि कता कहाँ पाउँछ भनिदिनुहोस् र हामी बिट मार्छौँ।
हस्। अहिले अब विमोचन हुन बाँकी छ, छिट्टै नै भइहाल्छ। विमोचन भइसकेपछि चाहिँ अब नठानी भन्नुपर्दा मलाई त्यो कुनै पुस्तक पसलसँग कुरा गरेको छैन कि, तर आफ्नो सहज पहुँच भएको भनेको दमक सहुलियत पुस्तक पसल छ दमक क्याम्पस अगाडि, आफ्नो पनि त्यो जागिर त्यहीँ भएकोले गर्दाखेरि सायद त्यहाँ पनि म त कुरो त राख्छु होला।
ए अँ ए अँ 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 अँ
अब उहाँको नामै मैले किन भने भन्दाखेरि मैले अब उहाँले स्वीकार गर्नुहुन्छ होला मेरो प्रस्तावले भनेर, तर अरू कसैसँग मैले त्यसरी कुरा गरेको छैन।
मजाले मजाले। छैन भनेपछि दमक सेरोफेरोका पुस्तक पसलहरूमा विमोचनपछि उपलब्ध हुन्छ।
यहाँ वरिपरिका चिनेका पुस्तक पसलहरू धेरै हुनुहुन्छ, यहीँ दमकमा जेस उपलब्ध हुन्छ सहज सुलभ रूपमा, केही दिन चाहिँ पर्खिनु पर्यो।
धेरै छन्, हुन्छ, केही दिन चाहिँ पर्खिनु पर्यो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो मिठो समय, यो मिठो संवादको लागि। आगामी दिनहरू सफल रहौँ, साहित्यमय रहौँ र भव्य विमोचन होस्, हाम्रो शुभकामना छ। जाँदा जाँदै के भन्दै बिदा माग्नुहुन्छ?
ल, हजुरहरूलाई पनि सरलाई पनि धेरै धेरै धन्यवाद। अब यो पुस्तकको कारणले गर्दाखेरि आज हामीले यसरी चाहिँ यो कार्यक्रममा जोडिने हामीले मौका पायौँ, आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिँदै अब सम्पूर्ण साहित्यप्रेमी पाठकहरूलाई, दर्शकहरूलाई पनि म अब यतिन्जेल त धैर्य गरेर सुनिदिनु भयो, त्यसको लागि पनि म धेरै आभारी छु। हस्।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिनै लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।